म चाहिँ यहाँ अहिले गोर्खा छु घरमा, खाना खाने टाइम हुन लाग्यो होइन। मुखसुख धोएर चाहिँ बजाइलियो खाना। स्पेसल चटपट वहीँबाट बनाएर ल्याइएको थियो होइन। अब यो खाने। यो चाहिँ के भकारोको लागि हो?
यो मल जम्मा बनाउनु के बाख्रा मल, त्यही भएर मल जम्मा बनाउनु।
बाख्रा मल। हालत यस्तो छ ल हेर्नुहोस्, यो मेरो घोडा निस्केको। अब घरतिर पनि बुवा मम्मीहरूलाई यसो भेट्नु पर्यो होइन, हिजो पूजा। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। यो चाहिँ के भकारोको लागि हो?
यो मल जम्मा बनाउनु के बाख्रा मल, त्यही भएर मल जम्मा बनाउनु।
बाख्रा मल त नि यहीँ तल छ त, जम्मा हुने ठाउँ यहीँ तल यहीँ।
कता भिडियो बना।
र मम्मी चाहिँ यहाँ बार हाल्दै हुनुहुन्छ, बुढेसकाल लाग्यो दुखेसो पख्दै हुनुहुन्छ।
अब के अन्त खै, अब एउटा छोरो घर नबस्ने, अब नकमाए बाबाआमालाई केरेर पाल्ने, दिदीलाई जागिर छैन हेर्न परे हे, बाबा बिमारी हुनुहुन्छ सधैँ बाबुकै भर पर्नु परे हे, अब आफैले नगरे कसले गर्ने, यो गाह्रो छ।
मकैहरू हाम्रो सबै गोडेर भ्याइयो।
मकै गोडेर भ्याइयो, अब मल हाल्ने एकचोटि यता पनि मल हालिसके हे, अब यता मात्रै बाँकी छ मल हाल्नलाई, माथि र उता बाँकी छ।
बेसार होइन मम्मी यो
बेसार हो, कोही खनेर राखिसकेको छु।
लसुन त भ्याइहाल्यो नि, थोरै लानु पर्यो आज।
लान्छौ? लैजाऊ, छ एक झुप्पा लिएर जाऊ, मिठो हुन्छ नि लसुन हालेर तरकारी है।
भ्याइयो। अब खाना खान जाऊँ हेर्नु, त्यति भ्याएर।
बाबा आसी जान्छ होला नि त, बुवा आसी जान्छ होला नि।
खै बुवा कति बेला आउनुहुन्छ भन्ने कुरा हो। अब बुवा ढिलो गर्नु भने त कहाँ बस्नुहुन्छ त नि।
त नि यसो अलिअलि सेभ हुन्छ भनेर।
बुवालाई स्याउ दिनुभयो साँच्ची?
दिएँ। त्यहाँ मालिक आइपुग्नु भएछ दुध लिएर।
हामीलाई
बाबालाई दुध ल्याएर खाने छु नि त। त्यहाँनिर जाने बाबु
हिँड्नु खाना खान जाऊँ।
एकछिन बाह्रमा के हुनु।
म चाहिँ यहाँ अहिले गोर्खा छु घरमा, खाना खाने टाइम हुन लाग्यो होइन। अब मुखसुख धोएर चाहिँ बजाइलियो खाना। अब खाना खाएर चाहिँ अब एकछिनपछि पोखरा फर्किन्छ। अब के के हुन्छ हेर्दै जानु होला। गाउँमा आएपछि अब अचार नभए भात रुच्दैन। मम्मी चाहिँ त्यहाँ टमाटर टिप्न जानुभएको छ गोलभेडा, गाउँको लोकल गोलभेडा। खुर्सानी पनि टिप्दिनु है, म थोरै लान्छु।
ल
पतना पनि टिप्दिनु। काँडे धनियाँ छ र?
छ हाम्रो बारीमा त काँडे धनियाँहरू त भइहाल्छ नि।
हो, थोरै काँडे धनियाँ ल्याएर मिसाउनु छ भए।
ल
यो कटहर त पाक्ने बेला होइन र मम्मी अहिले?
होइन, अब असारमा पाक्छ, असार पाक्दा पाक्छ।
दुईवटा तिनवटा त फलेन्छ यसपालि।
यसपालि त राम्रो फलेन, पोहोर बेसी फलेको थियो।
रुख काट्दा भएर हो कि?
ऊ खुर्सानी जमाएर त्यस्तो बनाएको छु सार्ने ऊ हेर त
खोइ कहाँ? ए त्यो मैले ल्याइदिएको खुर्सानी हो कि अरू हो?
अर्कै तिमीले ल्याइदिएको हो।
हँ,
अह यो चाहिँ लैचोरबाट ल्यायो, यो चाहिँ तिमीले ल्याएको खुर्सानी हो।
यो मिठो फल्दो रहेछ है मैले ल्याएको।
एकदम लास्टै फल्ने। पतना हालेर बनाउनु भनेको
पतना भन्दा नि
झाँट होइन के के भन्छ झाँडे के काँडे धन्नी कहाँ हो खै
काँडे धनियाँ। तपाईँ यहीँ बसेको मान्छेलाई कस्तो थाहा नभयो धनियाँ भन्ने नि।
बिर्सिन्छु त नि, यहीँ थियो कता हो
ल हुन्छ, त्यही पतना हालिदिनु हुन्छ नत्र।
धन्नी नि मैले
मरेटी छैन?
मरेपछि त मासु त आफैले उखालेर फालिदिन्छु,
हँ,
म आफैले उखालेर फालिदिन्छु त बिर्सेँ।
मरेटी हेर्नु कति मिठो हुन्थ्यो। जिब्रो पर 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 पर। म ढेँडो छ कि नै?
कोदोको छ तिमीहरूमा
कोदो लिएर जानु पर्यो थोरै भनेर क्या उसमा।
किन्छौ होला र
पिन्छ होइन उहाँ पिनेको लानी कसकोमा छ हेर्नु न,
किनेको त यो आउने एकजना आएर भन्नु पर्यो।
साबट मार्नु।
अहिले टिपाउँला है खुर्सानी त सम्झे है।
ल ल सानो भाइ खाना।
टक्क खाना पस्किँदै हुनुहुन्छ मम्मीले, हामी चाहिँ वेट गरेर बसेको बाहिर हात साथ धोएर। मम्मी बाहिर लिएर आउनु के।
हजुर। अनि
हाम्रो गाउँबाट चाहिँ हराभरा देखिन्छ क्या चारैतिर। ल हेर्नुहोस् त है, कति फराकिलो देखियो आँगन पनि। भाइ नि भर्खरै उठ्यो केटो, मुख सुख धोएर अब खाना खान लागिरहेको छ। कुर्चीमा बसेर स्ट्यान्डर्ड 5 स्टार तरिकाले खान लाग्छ। गङ्गा दिदी के रे गङ्गा दिदी 10,000 रुपियाँ झिकिसके। अनि के कति पैसा आयो भने होइन, के गरेर त्यो हात थापेर? यस्तो पागल पागल छन् घरतिर नि मान्छे, जताततै त्यस्तै हो। हजुर तपाईँहरूको जस्तै हो, हाम्रो पनि पागल पागल मान्छेहरू हुन्छन्। हामी चाहिँ खाना लागेको। म बेलुका बस्ने भए हेऱ्यो कुखुरा काटिन्थ्यो, अब बेलुका बसिन्न, त्यो भएर कुखुरा चाहिँ काटिन्न आज, बच्यो जिन्दगी र लामो रहेछ यसको। खाना रेडी भइसक्यो, मलाई पनि कुर्ची ल्याइदिनु त मम्मी। ए हाम्रो सानो भाइले भाग लिएर बसेको छ खानाको, कत्रो भाग लिएर बसेको छ केटोले। गङ्गा दिदी ऊ त कुर्ची ल्याइदिनु त। घर आइसक्यो टक्क अर्ग्यानिक खाना। यो चाहिँ लोकल कुखुराको मासु, यो चाहिँ लोकल भात, यो कालो दाल लोकल दाल। टक्क अब खाइन्छ दपाएर। अब खाना खाएर पनि भ्याइयो। अब मम्मीहरू पनि उता गोठालो गइसक्नु भएको छ। अब एकछिनपछि हामी पनि निस्किने हो। गर्मी छ गाउँतिर, बेसरी गर्मी छ, पुरै घाम चर्किरहेछ। अब हामी पनि निस्किने हो। सानो भाइ आउँदैछ कि उता आफन्तहरू भेट्न गइरहेछ, ऊ आएपछि हिँडिहाल्ने हो। ल गाइस अब हामी चाहिँ घरबाट निस्क्यौँ होइन, बुवा पनि बसिरहनु भएको छ। ल बुवा हामी चाहिँ लाग्छु। ए सानो भाइ ल हामी निस्किन्छौँ। ल है त बुवा राम्रोसँग बस्नु है। हामी चाहिँ घरबाट निस्केको, अब घरतिर पनि बुवा मम्मीहरूलाई यसो भेट्नु पऱ्यो होइन। हिजो पूजा यो सन्चै बिसन्चो, अब घरमा अब आफू आइदियो भने नि अलिक खुसी हुन्छ नि त, त्यो कारणले आएको। आज चाहिँ फेरि पोखरा फर्किनु पऱ्यो आफ्नै ड्युटीतिर, किनकि अब घर बसेर पनि अब कतैबाट आउँदैन नि त पैसा पनि। अब आफूले गऱ्यो भने अलिअलि केही कसो हुन्छ भनेर चाहिँ आएको। पोखरा जाँदैछौँ होइन। अब लट्ट लाएर बिच बिचमा पनि हामी रोक्ने नै छौँ। अब पुग्नु चाहिँ अब आरामसँग जाने हो, हामी आत्तिने चाहिँ छैनौँ, किनकि टाढा भनेर होइन, धेरै टाढा पनि छैन, जम्मा 90 80-90 किलोमिटर हो यहाँबाट। अब फाइनली हामी चाहिँ डुम्रेपट्टि हो। अब एकछिनपछि दमौली पुगिन्छ। तर बाइकमा राइड गर्ने चाहिँ रमाइलो भएको छ आज, एकदम त्यस्तो धुलो छैन नि त रोडमा, त्यही भएर मजा आइरहेछ। अब दमौली कटेपछि चाहिँ यसो खाजा खाइन्छ हामी होइन। खाजा खाएर चाहिँ फेरि द्रुत गतिमा हामी पोखरै पुग्ने हो। ल हामी चाहिँ अब बल्ल यो कुन ठाउँ रे, कुन ठाउँ रे थाहा भएन। ल पोखरा जाने बाटो आइपुग्यो। यो मादी नदी स्टिल ट्रस पुल होइन। यो पुल चाहिँ दामी लाग्यो क्या मलाई। फोटो अब यहाँ मान्छेहरू आउनु भएको भए म यहाँ फोटो खिच्न बस्थेँ। दामी छ, पौडी खेल्न जाऊँ न सानो भाइ। दामी छ क्या?
बग्ने पानी छैन क्या, बग्ने पानी भएको बग्ने पानी नै छैन।
बग्ने पानी छैन यहाँनिर, के हो त नि? कस्ता खेल्छस् त नि नखेल्ने? ल गाइस हामी चाहिँ अब यो रूपा गाउँपालिका हार्दिक स्वागत गर्दछ भनेर आइसक्यो होइन। भिडियो हेर्न नछुटाउनु होला।
धन्यवाद। हेलो गाइस, हामी चाहिँ यहाँ फेदी खोला जानेबाट आइपुग्यो होइन। दमौलीबाट पोखरा जाँदै हो, गोर्खादेखि आएको हो। ल हेर्नुहोस् त मेरो हालत कस्तो छ, बाटोको हालत एकदम खतम। ल हेर्नुहोस् त शरीर पुरै यसरी टोटका भने 2 किलो धुलो झर्छ। सरकारतिर ध्यान जाओस्, आँखा जाओस्, अलिकति त्यो बाटोहरू सही ढङ्गले छिटो बनोस् भन्ने चाहिँ
धारणा।
मेरो चाहना हो होइन। मैले मात्र चाहेर हुन्न, जनताले मात्र चाहेर हुन्न, सरकारले चाहनु पर्यो। आइयो तर यहाँ चाहिँ एकदम लोकेसन चाहिँ एकदम ठिक छ होइन। हामी चाहिँ यहाँ चौतारा बसेर अब यसो लिएर आएको चटपट वहीँबाट बनाएर ल्याएको छ, अब त्यो खाने हो। अनि खाएर चाहिँ फेरि द्रुत गतिमा जाने हो। बाबु चटपट निकाल।
खान्छ हेर
अब वहीँबाट हो पानी लिएर आएको होइन, पानी अनि एउटा दिउला छ केटाले, अब यो फुटाएर खानु पर्यो।
कुन यसमा हालेको?
मजा आयो। कुन पानी रहेछ यो? स्प्रिङ हो, मूलको प्रशोधित पानी,
पसिना हेर त, ए गन्जी मात्र लाउनु पऱ्यो, ज्याकेट
एकदम मूलको पानी रहेछ, मिठो भयो, मजा आयो खानालाई। गर्मी कतिको भएर
पसिना हेर्न, सब पसिनाले भिज्यो। त्यो ज्याकेट यस्तो हुन्छ होइन।
ल ल ल, स्पेसल चटपट वहीँबाट बनाएर ल्याइएको थियो होइन। अब यो खाने अनि जाने। खान त खा ल। हामी चाहिँ खाजा त खाएर फर्किँदैछौँ होइन, अब पोखरा जाँदैछौँ। ल बाटो हेर्दा चाहिँ एकदम रमाइलो रमाइलो भइरहेछ होइन। ए अगाडि हाइलक्स छ, पछाडि बुलेट बाइक, हिँड्न चाहिँ एकदम रमाइलो भइरहेछ।
यो रेकर्ड गर्दा चाहिँ एकदम गाह्रो हुने के, बाइकको साउन्ड धेरै, भोइस कम आइरहेछ।
हेर्नुहोस् यहाँ पाकेका बर्का गेडा स्वामीको पो रहेछ। अब ऊ त्यहाँ अमला छ एक ठाउँमा बाटोमा होइन, हामी चाहिँ त्यहाँ अमला चोर्ने हो क्या। चोर्नुको मजा पनि बेग्लै हुन्छ नि त होइन। अब अरूको मन चोर्न आउँदैन, अरूको दिल चोर्न आउँदैन। अब हिँड्दा हिँड्दै बाटोमा हिँड्दा हिँड्दा अब कतै केही फल पाकेको छ भने त्यो चाहिँ चोर्न आउँछ, त्यति हो। हाम्रो काम छैन हजुर, हामी चाहिँ बिना सेती हिँडेको हो होइन, काम नपाएर कामको खोजीमा हिँडेको। अब कोहीले काम दिन चाहनुहुन्छ भने चाहिँ हामीलाई दिँदा हुन्छ है, ढुक्क भएर। ब्रेक लागेको एक गियरमा लगायो नि त नि, कहाँ क्लच लिएर लगाएको त नि पागल। क्लच लिएर ब्रेक कसले लाउँछ त नि? क्लच लिगेछ भने त सुलुलु कि सुलुलु गएको गइ गर्छ नि।
क्लच नलिकन ब्रेक लियो भने हुँदैन।
पहिला ब्रेक एकचोटि क्लच छोडेर ब्रेक लाँदा, क्लच छोडिस् ब्रेक लगा एकचोटि, अब बल्ल त्यो रोकिन लागेपछि मात्रै क्लच लिग्ने हो क्या, बुझिस्? रोकिन लाग्छ नि त, अनि त्यति बेला बल्ल क्लच लिग्ने, नत्र त कहाँ माछालाई ओह्रालो क्लच नलिगिकन नचला। ओह्रालो क्लच लिगिछ भने फेरि माछालाई सिधै मरेर दुईजनै। त त दुईवटा छोरा छस्, म त एउटै छोरो हो, हो कि? त्यही अनुसारको गियर बढाउने हो ओह्रालो, अनि हल्का पछाडि ब्रेक हानेर चलाउने हो कि। क्लच लिगेको यस्तोमा क्लच नलिगे, क्लच लिगेन छ भने बाइक कन्ट्रोल हुन्न क्या। यो ठाउँ चाहिँ तपाईँहरूलाई यो सेतीको खोज जस्तो लागेको होला, पक्कै पनि यो सेतीको खोज चाहिँ होइन जस्तो मैले मान्छु होइन। ओहो डर लाग्दो ठाउँ रहेछ यार, यहाँबाट खस्यो भने चाहिँ गाइस पानी पनि भन्न पाइन्न, मलाई पानी पनि भन्न सकिन्न, किनकि त्यति डरलाग्दो भिड छ होइन। अब त्यही भएर चाहिँ एकदम सेफ राइड के, Safe life, safe drive, safe life हो के लाइफ। यो रेकर्ड चाहिँ मैले हेलमेट माथि राखेर गरेको छु है गाइस, गाह्रो पिरो नमान्नु होला। के गर्ने, स्ट्यान्ड छैन, मोबाइलबाट रेकर्ड गर्नु परेको छ, गोप्रो पनि छैन, केही पनि छैन रेकर्ड गर्नलाई। फाइनली हामी चाहिँ पोखरा आइसकेको छ। अब यहाँ भाइलाई चाहिँ रुमसम्म छोडिदिउँ भनेर चाहिँ यता बिरौटा जाँदै गरेको।
पोखरा चाहिँ फाइनली आइपुग्यो। बाटोमा लास्ट धुलो, बिस्तारै स्लो मोसनमा आएको के, त्यो भएर फास्ट आएको भए त लगभग 6 घन्टामै आइपुगिन्थ्यो होला। त्यो भएर सुस्त ढिलो आएको भएर चाहिँ हामीलाई 11 घन्टा लाग्यो। तर यतिको सुस्त चाहिँ गर्नुपर्छ, एउटा थाहा छ नि त होइन। अब हतारको यात्रा भन्न सकिन्न भन्छ नि त, त्यही भएर हामी चाहिँ आस्ते आएको, ठ्याक्कै 11 घन्टा लाग्यो भनेर। जे भए नि खुसी लाग्यो आज चाहिँ। पोखरा पनि अलिकति त्यस्तो जामसाम नरहेछ गाडीको, ट्याक्क पोखरा आएपछि चाहिँ भाइ चाहिँ छुट्टै हुन्छ क्या। घरमा बस्दा बस्दा बोरिङ हुन्छ नि त। मैले केटाहरू सब विदेश गइसकेको छु नि त गाउँमा। अब यहाँ अहिले हामी त काम नपाएको भनेको सानो भएर म हो। अब दुईजना चाहिँ बस्यो घुमेर आइयो, त्यही ठिक छ। यहाँ रुम अगाडि आइपुग्यो, यहाँबाट भित्र चाहिँ हाम्रो रुम हो होइन। हाम्रो सानो भाइ केटोको आँखा पोलेर हेरहनु भएको छ लङ टुर हिँड्दा, फर्स्ट टाइम हिँडेको, त्यो भएर गाह्रो छ केटो। ल एउटा चिसो किन बाबु, हट्ट चिसो चिसो खाम, अनि कामतिर रुमतिर जाउँ ल।
रुम जान भन्दा चाहिँ बाइक धुन लागेको फोहोर भएर।
चट्ट बाइक साइक पनि धोएर म रुम आइसकेँ होइन। आजलाई यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला। धन्यवाद।